अगाडि बढ्ने क्रममा आफ्ना फेरि टिप्पणी, आफ्ना विचारहरू राखिदिनका निम्ति म आदरणीय सह-प्राध्यापक, मुन्दुम अध्येता र अनुसन्धाता प्राध्यापक चतुरभक्त राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रोशन सर, अब भित्रै व्यवस्था गर्नु कि बाहिर सटर लगाइदिनुपर्छ ल, सबैले भित्रै ल्याउनु। यो सटर लाउनु पदम भाइ, सटर लगाइदिनु मान्छे भित्र जानु, भित्रै जानु सबै।
समारोहका अध्यक्ष महोदय, टिप्पणीकार ज्यूहरू, मञ्चमा आसीन अन्य व्यक्तित्वहरू र आजको यो कार्यपत्रलाई अत्यन्त ध्यानपूर्वक सुनिराख्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, कार्यपत्र प्रस्तोता भोगिराज चाम्लिङद्वारा प्रस्तुत भएको मुद्दुम के हो र कति प्राचीन हो भन्ने विषयमा विविध दृष्टिकोणले यहाँ टिप्पणीहरू भइसकेका छन्। मुद्दुमलाई पोलिटिक्ससँग साइड बाई साइड कसरी लाने र त्यो राजनीतिको लागि एउटा मुद्दुम मार्गदर्शन के हुन सक्छ भन्ने विषयमा पनि टीका टिप्पणी भएका छन् र इतिहासको पक्षमा मुद्दुम कति खारिन सक्छ भन्ने विषयमा पनि यहाँ छलफलहरू भइसकेका छन्। टिप्पणीकारज्यूहरूले टिप्पणी दिइसक्नु भएको छ। म आफूले पनि मुद्दुमको बारेमा आफूले केही सानातिना कुराहरू अनुभव गरेको कुराहरू म यहाँ सेयर गर्न चाहन्छु र यो बिल्कुल मुद्दुमसँग मात्र यसको सम्बन्ध रहन्छ र यो टिप्पणी गर्ने मौका मलाई यो समितिले प्रदान गर्नुभएकोमा म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म मुद्दुमको ठुलो अध्येता होइन र यो अहिले मुद्दुम एउटा हाम्रो किराँतीहरूको समाजमा एउटा रिनासाको एउटा अवस्था हो। यो चाहिँ यसलाई पुनर्जागरण गरिनु पर्दछ भनेर हामी लागेको एउटा अवस्था हो।
झट्का बाहिरको मान्छेहरू सबै भित्र ल्याउन।
त्यसो भएको हुनाले यसलाई यही नै हो भनेर भन्न सकिने धेरै आधारहरू हामीले प्रमाणहरू जुटाउन आवश्यक छ। तथापि अहिलेसम्म हाम्रो पूर्वजहरूले, हाम्रो तायमीहरूले, हाम्रो मायामीहरूले, हाम्रो नछोङहरूले भनेका कुराहरूलाई हामीले आधार मानेर मुद्दुमको विषयमा हामी अध्ययन अनुसन्धान गरिरहेको एउटा अवस्था छ र त्यस कार्यमा हाम्रो भोगिराज चाम्लिङ राई उहाँ अग्रज रूपमा अगाडि बढिराख्नु भएको छ र त्यसलाई तपाईँ हामीहरूले साथ सहयोग दिनुपर्ने एउटा अवस्था देखिएको छ।
सर,
मुद्दुम के हो भन्ने बारेमा उहाँले सबै कुराहरू यहाँ व्याख्या गरिसक्नु भएको छ। यो इतिहास, भाषा, पुरातत्व, वंशाणुविज्ञान, मानवशास्त्र, दर्शनशास्त्र, वनस्पति, जीवविज्ञान, यी सबै समग्र विषयको एउटा अध्ययन चाहिँ एउटा मुद्दुम हो भनेर उहाँले भन्नुभएको छ।
रोशन सर, सबैले बाहिर।
थप त्यहाँ मैले टिप्पणी गर्नु केही छैन, तर म थप मात्रै गर्न चाहन्छु। यस बाहेक उहाँले भन्नुभएको विषय बाहेक यहाँ भूगर्भ विज्ञान, वायुमण्डललाई पनि हामीले जोड्नुपर्छ भन्ने मलाई लागेको छ। जियोलोजिकल स्टडी, एटमोस्फियर, एस्ट्रोनोमीको कुराहरू पनि यो भित्र आउँछन्। हाम्रा नछोङहरूले भविष्यवाणी गर्छन्। एस्ट्रोनोमीकै पुरै फर्मुला त नहोला, तर हाम्रा नछोङहरूले ज्योतिष विज्ञानका कुराहरू पनि केही मात्रामा गरेका छन्। त्यसो भएको हुनाले उहाँको यो अगाडि भनिएको कुराहरूमा एउटा भूगर्भ विज्ञान र वायुमण्डलहरूलाई, ज्योतिष विज्ञानहरूलाई पनि यसमा साथै लानुपर्ने हुन्छ भन्ने मैले देखेको छु। भूगर्भ विज्ञानमा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय विद्वानहरूले पृथ्वीको परतको बारेमा कुरा गरेका छन्, आकाशको तहको बारेमा कुरा गरेका छन्। त्यसरी कुरा गर्दाखेरि यो पृथ्वीमा वायुमण्डलभन्दा तल यो पृथ्वी जहाँ हामी बसिराखेको छौँ त्योभन्दा तल पाँचवटा तहहरू छन् भनेर भनिएको छ। भित्री तह, त्यसलाई ढाक्ने एउटा आउटर स्पेस बाह्य तह, त्यसमाथि पनि अर्को एउटा ढक्कन छ भनेर भनिएको छ। त्यसमाथि अझै अर्को माथिल्लो ढक्कनले त्यसलाई चाहिँ अप्पर म्यान्टलले त्यसलाई चाहिँ ढाकेको छ। अनि बाह्य बोक्रा छ भनेर भनेको छ, बाह्य तह छ भनेर भनेको छ। पृथ्वीको एउटा परतको विषयमा कुरा गर्दाखेरि भूगर्भ विज्ञानमा वायुमण्डलको कुरा गर्दाखेरि पनि पाँचवटा वायुमण्डलहरूको बारेमा व्याख्या गरिएको छ। एउटा क्षोभमण्डल, ट्रोपोस्फियर, पृथ्वीको सतहबाट माथि स्ट्राटोस्फियर समता मण्डलसम्म रहने एउटा तह, त्यस पछाडि सुरु हुने मेसोस्फियर, त्यसपछि सुरु हुने थर्मोस्फियर र त्यस पछाडि सुरु हुने एक्जोस्फियर, बहिर्मण्डल भनेर यसरी पाँचवटा मण्डलहरूको बारेमा व्याख्या गरिएको छ भूगर्भ विज्ञानमा। भौतिक भूगोलमा 10वटा तहहरूको बारेमा व्याख्या गरिएको छ। यो व्याख्यालाई अहिले हामी भूगोलमा अध्ययन गर्छौँ, तर यो अध्ययनको विषय हाम्रो मुद्दुममै पहिले नै आइसकेको थियो। त तपाईँहरूलाई म प्रमाण पेश गर्छु। मुद्दुममा 10वटा होइन 9वटा तहहरूको व्याख्या गरिएको छ। त 9वटा तहको चर्चा गर्दाखेरि के भनेको छ भन्दाखेरि पृथ्वीमा एउटा धिरितेन रहन्छ, त्यो भनेको पातल लोक हो, इनर कोर हो, त्यो चाहिँ नि भित्री गुफा हो, त्यो चाहिँ नि धिरितेन। त्यो चाहिँ भूगर्भ विज्ञानमा भनेको भित्री तह भने जस्तै नै हो, यो धिरितेन हो एउटा। त्यसै गरिकन अर्को एउटा तह छ, त्यसलाई खादितेन भनेर भन्छन्। त्यो चाहिँ पातल लोकभन्दा अलिकति माथिल्लो भागलाई खादितेन पातल लोक भनेर भनिन्छ। त्यसै गरिकन त्योभन्दा माथि रहने ददुतेन भनेर भनिन्छ, जहाँ चाहिँ सेतो धमिरा उब्जने ठाउँ भनेर भनेको छ। सेतो धमिरा रहने ठाउँलाई ददुतेन भनिन्छ। त्यस पछाडि भन्दा त्यो ददुतेनभन्दा अझ माथिल्लो एउटा तह छ, त्यसलाई सम्पालुतेन भनेर भनिन्छ। त्यो कमिला हिँड्ने तह भनेर त्यसलाई भनिएको छ। त्यसै गरिकन बाहिर तहमा चाहिँ चारितेन भनेर भनेको छ, त्यो चाहिँ मानिस र वनस्पतिहरू रहने ठाउँलाई चारितेन भनेर भनिएको छ। यो खादिमतेन, खादितेन पनि भन्छ, खादिमतेन, खादिम भनेको धरती नै हो, पातल लोक जहाँबाट हाम्रो नछुङहरू चिन्ताचार गर्दाखेरि त्यो बाटो हिँड्ने गर्छन् भनेर भनिएको छ। त्यसो भएको हुनाले यो पाँचवटा यो तहहरू हाम्रो मुद्दुममा व्याख्या गरिएको हुनाले अहिले पृथ्वीको भित्री परतको अध्ययन गर्ने विषय त्योभन्दा पहिले नै हाम्रो मुद्दोमा व्याख्या भइसकेको थियो। यो कुरालाई जोड्न आवश्यक छ म भन्न चाहन्छु। त्यसै गरिकन यो वायुमण्डलको कुरा गर्दाखेरि अघि मैले पाँचवटा वायुमण्डल अहिले आधुनिक अध्ययनको एउटा विषय भएको छ, त्यो त हाम्रो मुद्दुमै पहिले नै लेखिसकिएको रहेछ नि त। मुद्दुममा भनेको छ कुइम साजुङ तेन, तेन भनेको तह हो, कुइम साजुङ तेन भनेको हावाहुरी बतास रहने तह भनेर यसलाई भनिएको छ। त्यसै गरिकन ममुल तमुल तेन भनेर भनेको छ अर्को तह चाहिँ जो पृथ्वीभन्दा माथि छ। यो कुइम साजुङ तेन पहिलो, त्यस पछाडि रहने तह ममुल तमुल तेन, सेतो कालो बादल रहने तह भनेर भनेको छ। त्योभन्दा माथि गएर पारोतेन भनेर भनेको छ, पारोहाङ बस्ने खुला आकाशलाई पारुतेन भनेर भनिएको छ। त्योभन्दा पनि माथि गयो भने लाइतेन भनेर भनिन्छ। त्यो लाइतेन चाहिँ चन्द्र सूर्य लोक भनेर भनिएको छ, एक्जोस्फियर भनेर यसलाई भन्न सकिन्छ। यसो भएको हुनाले हाम्रा भोगी चाम्लिङज्यूले व्यक्त गर्नुभएको अघिको विषयमा यो भूगर्भ विज्ञानका कुराहरूलाई पनि यहाँ जोड्न आवश्यक छ र भूगर्भ विज्ञानको अध्ययन हाम्रो मुद्दुमा पहिले नै सुरु भइसकेको थिएछ, तर यो शास्त्रलाई, यो विज्ञानलाई कसरी अगाडि बढाउन सकिएन त्यो विषय चाहिँ एउटा बडो अनौठो छ। बडा हामी पछाडि पारिएका हौँ कि हामी आफै पछाडि परेका हौँ, यो बडो प्रश्न चिन्ह छ। यो यहाँहरूलाई म भन्न चाहन्छु।
अब यहाँ अर्को कुरो छ, उहाँले मुद्दुमको पाँचवटा विषयलाई अगाडि बढाउनु भएको छ। दर्शन एउटा, त्यही दर्शनको माध्यमबाट किराँती जीवन अगाडि बढ्छ, त्यो एउटा मार्गदर्शक सिद्धान्त हो। ऐतिहासिक बसाइसराईको कुरा उहाँले राख्नुभएको छ। निश्चय नै किराँतीहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेका छन्। किराँत समाजको मौखिक एउटा अभिलेख, कला, सङ्गीत, औषधि उपचार, वनस्पति, खाद्यान्न, पशुपन्छी, यी सबै विषयको अध्ययनलाई उहाँले पाँचवटा विषयमा उहाँले जोडेर यो कार्यपत्रलाई अगाडि बढाउनु भएको छ। यो विषयलाई म अलिकति यो पाँच विषय भन्नुभन्दा पनि यो के मलाई लाग्छ भन्दाखेरि औषधि र वनस्पतिलाई एउटा भागको रूपमा एउटा छुट्याउँदाखेरि राम्रो होला। खाद्यान्नलाई एउटा छुट्याउनुपर्छ, पशुपन्छीलाई एक तहमा छुट्याउनुपर्छ, वंशावली एक तहमा छुट्याउनुपर्छ भन्ने मलाई चाहिँ यो लागेको छ। र यो मुद्दुमको सृष्टि र मुद्दुम के हो भन्ने विषयमा उहाँले धेरै कुराहरू व्याख्या उहाँले अगाडि बढाउनु भएको छ। तर फ्याक्ट यो कुरा हो भनेर उहाँबाट त्यो आउनुपर्छ भन्ने मलाई लाग्छ। मान्छेले अहिले धेरै व्याख्या भन्दा पनि त्यसको कन्क्रिट विषय चाहिँ के हो भन्नेपट्टिबाट चाहिँ जान खोज्छन्, बुझ्न खोज्छन् र त्यसको कन्क्रिट व्याख्या चाहिँ उहाँले चाहिँ थप्नुपर्छ भन्ने लागेको छ। त्यो थपमा मेरो एउटा कुरो के छ भन्दाखेरि यो रोग व्याधिको कुराहरू पनि मुद्दुममा छन्। बिरामीबाट मुक्ति पाउनको लागि मुद्दुम जन्मेको भेटिन्छ हाम्रो मुद्दुममा। मुद्दुममा रोगका नामहरू छन्, जस्तो यो मुद्दुममा भनिने रोगको नामहरू यो शब्दहरू फरक पर्न सक्छन् है, किनभने हामी चाहिँ 28-29 भाषी राईहरू भन्दै थियौँ, 25 भाषीसम्म राईहरू हुन सक्ने स्थिति भनेर भाषा वैज्ञानिकहरूले भनिराख्नु भएको छ। नाम फरक पर्न सक्छ, तर मुद्दुममा हाम्रा नामहरू रोगका नामहरू छन्, जस्तो शिवजी मकर, झिब्जी मकर भनेर भनिन्छ। यो भनेको कक्रा कुक्रुक भन्ने रोग हो, यो मुद्दुमी नाम हो। यसैलाई पुम पुस्ता, हात खुट्टा कक्रिने रोग पुम पुस्ता पनि भनेर यसको नाम भनिँदो रहेछ मुद्दुममा। त्यस्तै गरिकन अर्को जदुमा भन्ने छ, त्यो जदुमालाई चाहिँ क्यान्सर रोग भनिँदो रहेछ। जदुमा भनेको क्यान्सर रोग। त्यसै गरिकन मान्छेलाई कहिलेकाहीँ चाहिँ यसै चाहिँ यो अल्छी लाग्छ, के हुन्छ, निन्द्रा लाग्छ, के काम गर्नु पर्यो भने जाँगर लाग्दैन, यस्तो खालको खाले रोगहरू नाचुरी नहरी भन्ने खालको चाहिँ त्यसको चाहिँ मुद्दुमी नाम छ। त्यसो भएको हुनाले यो त सामान्य एउटा उपमा मात्रै हो, एउटा उदाहरण मात्रै हो। यो भित्र धेरै यस्ता चाहिँ तपाईँको रोगका नामहरू हाम्रो 28 भाषी किराँती राईहरूमा खोजी गर्ने भने थुप्रै रोगका नामहरू मुद्दुमी भाषामा लेखिएको हुनसक्छ। त्यसो भएको हुनाले रोग व्याधिलाई पनि मुद्दुमको एउटा रोग व्याधि उपचार गर्ने एउटा संयन्त्रको रूपमा, एउटा डिभाइसको रूपमा मुद्दुम थियो भनेर यसलाई भन्नुपर्ने हुन्छ। र हाम्रो किराँतीहरूको फेदाङ्माका कुराहरू अघि आइसकेको छ, नचुङहरूको कुरा आइसकेको छ। त्यसरी आउँदाखेरि नचुङहरूले जब बिरामीलाई उपचार गर्न थाल्छन्, उसले नारी समाउँछ, उसले जोखाना हान्छ अनि उसले व्यथा खुट्याउँछ। व्यथा खुट्याइसकेपछि उसले चाहिँ त्यो कुन देउता लागेको हो, कुन ननीको लागेको हो, केबाट त्यो चाहिँ व्यथा लाग्यो भन्ने कुरा त्यो त हामीले चाहिँ त्यो खुट्याउँछ। अघि पनि डाक्टर चेम्जोङले यो कुराहरू भन्नुभएको छ, म त्यसैलाई दोहोऱ्याउँदैछु। त्यो खुट्याउँछ, त्यो खुट्याएपछि हाम्रो किराँतीहरूको त्यो व्यथालाई उपचार गर्ने एउटा माध्यम छ, त्यसले चाहिँ एउटा केस स्टडी गर्छ। त्यसले अहिले प्रशासनिक विज्ञानमा, समाजशास्त्र विज्ञानमा देखिएको अथवा इन्टरडिसिप्लिनरी एप्रोचभित्र देखिएको एउटा केस स्टडी एप्रोच जुन छ, अध्ययनको एउटा जुन माध्यम छ, त्यो केस स्टडी एप्रोच चाहिँ हाम्रो मुद्दुमा नै थियो। त्यसो भएकोले त हामीले चाहिँ त्यो केस स्टडी एप्रोच त्यहाँ चाहिँ अपनाउँछ। त्यहाँ चाहिँ त्यसको चाहिँ त्यो केबाट सुरु भयो, केस स्टडी एप्रोचको मूल माध्यम नै त्यही हो कि केबाट सुरु भयो, त्यसको कारण के हो, त्यहाँ कुन कुन फ्याक्टरहरूले चाहिँ त्यहाँ असर गरेको छ र त्यसलाई चाहिँ के गर्दाखेरि चाहिँ त्यसलाई त्यो चाहिँ रोग चाहिँ सन्चो हुन्छ भन्ने बारेमा चाहिँ धामीले समग्र अध्ययन गर्छ र त्यसै अनुसारको उसले मुद्दुम गाउँछ। केरालाई चाहिँ तपाईँको चाहिँ सारेर पो त्यो चाहिँ रोग व्याधि हटाउन सकिन्छ कि, त्यसलाई चाहिँ तपाईँको चाहिँ मानव हड्डी उसले फुक्छ, त्यो फुकेर देउता बोलाएर चाहिँ त्यसलाई हटाउने काम पो उसले गर्छ कि, कुन माध्यमबाट उसले चाहिँ तपाईँको उपचार गर्छ, त्यो उसले चाहिँ केस स्टडी एप्रोच नै उसले अपनाउँछ। त्यसैले हाम्रो मुद्दुम हामीले जुन रूपमा बुझिराखेको छौँ, मुद्दुम चाहिँ वास्तवमा त्यति मात्रै होइन, यसको धेरै खोजी गर्नुपर्ने आवश्यकता छ। केस स्टडी एप्रोचको यसको जेनेसिस चाहिँ तपाईँको चाहिँ मुद्दुममा चाहिँ पाइन्छ भन्ने चाहिँ देखिन्छ। यो अपलग भन्ने एउटा शब्द हाम्रो भोगी चाम्लिङज्यूले राख्नु भएको छ, मैले चाहिँ बुझिनँ है अपलग भनेको के हो कि, यो मैले यो अपलग भनेको यो मैले बुझिनँ, म केही भन्न सकिनँ। यो अपलग यदि अपलग नै हो भने यसको चाहिँ नेपाली रूपान्तर हुन आवश्यक छ भन्ने म ठान्दछु। र मुद्दुमलाई जुन मात्रामा यहाँले व्याख्या गर्नुभएको छ, अब मैले त त्यहाँ टिका टिप्पणी गर्नुभन्दा पनि त्यसलाई म चाहिँ समर्थन गर्छु म चाहिँ, किन भन्दाखेरि यति खोजी गर्नु भनेको चाहिँ त्यो चान्चुने विषय होइन। धामीको कुरा उहाँले राख्नुभएको छ, कोकोमा पिरिमाबाट समाजमा धामीहरूले चाहिँ ज्ञानहरू प्राप्त गरे भनेर भन्नुभएको छ। एक हदमा त्यो ठिकै पनि होला, तर थप कुरा चाहिँ के हो भन्दाखेरि धामीहरू कोकोमा पिरिमाबाट आएको होइन कि भन्ने चाहिँ हाम्रो किंवदन्तीहरूले मिथकहरूले चाहिँ प्रस्तुत गर्छ है यो चाहिँ। किन भन्दाखेरि जब सुम्निमा उनी दोजिया भइन्, दोजिया भइसकेपछि त्यो पारुको खाएर दोजिया भइन्, दोजिया भइसकेपछि सुम्निमाले धामी खोज्नको लागि हाम्रै भूमि हो त्यो सालपरा रिब्रीमा जहाँ चाहिँ एउटा सिलिचोङ भन्ने चाहिँ एउटा डाँडा छ, त्यो डाँडातिर चाहिँ हाम्रो नायम चाहिँ त्यहाँ गएको हाम्रो मिथक छ। यो मैले भन्नको तात्पर्य के हो भन्दाखेरि धामी निश्चय नै पथ प्रदर्शक थिए, तर धामी कहाँ थिए भन्ने कुरा गर्दाखेरि चाहिँ धामी चाहिँ यो नायमले धामी खोज्न जाँदाखेरि उनी सिधै त्यो सिलिचोङ गएका होइनन्, उहाँ बोजू पहिला चाहिँ तल तराईमै गएको हो। त्यसैले त्यो नियाला भन्ने कुरो चाहिँ त्यहाँबाट आउँछ भन्ने मलाई लाग्छ। नियाला तराईमा गएको थियो, तराईमा जाँदाखेरि त्यहाँ एउटा धामी थियो, त्यो चाहिँ सारुले भनेर भन्थ्यो त्यसलाई चाहिँ। त्यो सारुले भनेको को हो त भनेर धामीहरूसँग तामीहरूसँग सोद्धाखेरि त्यो सारुलेको अहिले प्रतिरूप चाहिँ त्यो एउटा चरा छ, हाम्रो परेवा खेदेर पनि त्यो बस्दैन, रुपी चरा, त्यो रुपी चरा हो अहिलेको चाहिँ, त्यो सारुले हो। त्यो धामी थियो त्यो तराईमा र त्यसलाई खोज्न चाहिँ जाँदाखेरि, त्यो धामी खोज्न जाँदाखेरि त्यो सारुलेलाई भेट्यो उसले। र सारुलेले के भन्यो भन्दाखेरि म पनि धामी नै हुँ, तर म भन्दा पनि जान्ने धामी चाहिँ माथि सिलेचोङमा छ, त्यो चाहिँ मह भन्ने छ है, त्यो महको अहिलेको प्रतीक चाहिँ त्यो कल्चोडा चरा भनेर भनिएको छ। उहाँ जानु भनेर चाहिँ सारुलेले उहाँ चाहिँ अराएको छ र त्यो हाम्रो त्यो धामी बोजू चाहिँ त्यहाँ पुगेका छन् र धामी लिएर आएका छन्। अब पहिला धामी खोज्न तराईमा गए भन्ने कुरा अघि हाम्रो भोगी सरको कुरा चाहिँ अब यो नियाला भन्ने चाहिँ माथि चिनको मैदान चाहिँ हो कि भन्ने खालको उहाँले कुरा गर्नुभएको छ। तर हाम्रो मिथकले चाहिँ, हाम्रो किंवदन्तीले चाहिँ त्यो चिनिया मैदानभन्दा पनि हाम्रो गङ्गाकै मैदानतिर हुनुपर्छ। तराई भनिसकेपछि हामीले सिर्फ अहिले राजनीतिक रूपमा बोर्डर राखेको किनारालाई मात्रै हामीले तराई भन्नु हुँदैन, गङ्गाको मैदानसम्म को भागहरू यी सबै चाहिँ हाम्रो तराई भनेर हुनुपर्छ र त्यहाँ गएको चाहिँ त्यहाँ सारुले गएको र त्यसैलाई चाहिँ नियामा भनेको हुनसक्छ भन्ने मेरो चाहिँ थप यहाँलाई चाहिँ नि मेरो निचोड हो। अब नियामाकै कुरा गर्दाखेरि एउटा नयाँ अध्याय नै उहाँले प्रारम्भ गर्नुभएको छ कि न्यामाबाट चाहिँ यौला आए। यौलालाई यो मैले थाहा नभएको विषय मैले भन्नुपर्छ। यौला नाग जाति अथवा द्रविडसँग चाहिँ उहाँले चाहिँ तुलना गर्नुभएको छ। तर नाग जातिलाई द्रविडसँग कतिको तुलना गर्न मिल्छ? हाम्रै किराँती जाति त्यो द्रविड किराँती हो कि होइन त्यो चाहिँ अध्ययनको विषय हुन सक्छ। तर हाम्रै जाति जब खप्चिलीकुले नागेलिमुसँग चाहिँ बिहा गरेका छन्, त्यो नागेलिमु नागकन्या नागको छोरी भनेर भनिएको छ। त्यो कुनै समुद्रको किनारमा थियो या कुनै चाहिँ दुधकोसीको किनारमा बस्थ्यो या रावखोलाको किनारमा बस्थ्यो, सुनकोसीको किनारमा बसेको हुन सक्दछ। त्यसो भएको हुनाले यौलालाई हामीले चाहिँ हाम्रै भूमिसँग पनि जोड्नुपर्छ कि यो अध्ययनको विषय छ। यौलाबाट थारूबाजी आएर भनेको छ, त्यसपछि खुवालुङ आए, एकदम यो चाहिँ स्वीकारयोग्य छ। खुवालुङबाट चाहिँ बराह क्षेत्र आए, बराह क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ सुनकोशी अरुण र तमुर खेदेर गए भन्ने कुरा पनि एकदम सही हो। अहिलेसम्म हाम्रो अध्ययनको मुद्दुममा अध्ययनको विषय आइरहेको यही नै विषय हो। अब सुनकोशी खेदेर जानेहरू उहाँले यो सुनुवारहरू भनेर भन्नुभएको छ। यसो यो नदीको बहावको दृष्टिकोणलाई हेर्दाखेरि भौगोलिक रूपमा सुनकोशी खेदेर जाने सुनुवार मात्रै होइनन् कि भन्ने लाग्छ। किन भन्दाखेरि सुनकोशीबाट खेदेर गयो भने त्यो चाहिँ हामी सप्तकोशीबाट सुनकोशी जब खेदेर जान्छौँ, माथि एउटा बुवाजोर भन्ने चाहिँ एउटा घाट छ। त्यो बुवाजोर भन्ने घाटमा चाहिँ दुधकोशी मिसिन्छ। अझ त्योभन्दा तलै नै तपाईँको चाहिँ जब हामी चाहिँ अहिले खुर्कोटको बाटो छ, सुनकोशी कोशी जाने हो भने चाहिँ तपाईँको चाहिँ यो लिखुहरू भेटिन्छ, इन्द्रावतीहरू भेटिन्छ है। तसर्थ मैले भन्न खोजेको चाहिँ सुनकोशीबाट पनि उँभो जाँदाखेरि चाहिँ लिखुहरू तरेर गए र सुनकोशीको माथि नै पुगे, तिनीहरू चाहिँ सुनार भए भनेर भन्नु पर्यो होइन। भूगोलले त्यो देखाउँछ। बुवाजोर घाटमा यदि दुधकोशी मिसियो भने दुधकोशी खेदेर जानेहरू चाहिँ अहिलेको भौगोलिक विस्तारलाई हेर्दाखेरि त्यहाँ चाहिँ बायुङ राईहरू छन्, थोलुङ पनि छन्, केही वाम्बुले राईहरू त्यहाँ हुनुहुन्छ, जेरङ राईहरू हुनुहुन्छ। त्यो चाहिँ त्यहाँ उत्पत्ति भए भनेर त्यहाँ चाहिँ पुगे र विस्तार भए भनेर यसरी भन्नुपर्छ होला भन्ने लागेको छ। अब दुधकोशीबाट ऊ खेदेर गयो भने फेरि हामीले भन्नुपर्छ, जब रावखोला खेदेर गए थुलुङहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँ वंशहरू धेरै पाइन्छन्, अम्बोले र बायुङहरूको वंश चाहिँ ऊ पाइन्छन्, ऊ दुधकोशी खेदेर जानेहरू। राउखोला खेदेर जानेहरू चाहिँ तपाईँको चाहिँ दुमीहरूको वंशहरू चाहिँ त्यसरी चाहिँ फैलिएर गएको पाइन्छ, साम्पाङहरूको वंशहरू चाहिँ त्यसरी फैलिएर गएको पाइन्छ। त्यो हिसाबले हाम्रो नदीको बहावको आधारमा हाम्रो जातिहरूको सङ्क्रमण हुँदै गयो, बसाइसराई हुँदै गयो र त्यहाँ आफ्नो हिसाबले भाषाको विकास भयो र त्यो भाषाको विकासको कारणले मुद्दुममा पनि भाषाको मात्रै फरक भयो, तर कथावस्तुमा चाहिँ खासै रूपमा फरक चाहिँ छैन। तर पनि मलाई के भन्नु लाग्छ भने अहिलेसम्म गरिएको मुद्दुमको अध्ययनमा अलि बढी मात्रामा खोटाङको दक्षिणी बेल्ट, उदयपुर र केही केही चाहिँ बान्तवा भाषालाई मात्रै छोइएको छ भन्ने लागिरहेको छ। यस मानेमा अलि चाम्लिङको अध्ययनलाई मात्रै अलिकति बढी बढाइएको हो कि र बाँकी भाषीहरूको अध्ययनमा चाहिँ हाम्रो अझै पनि अध्ययन पुगेको छैन होला भन्ने मलाई लागिरहेको छ। त्यो पुर्याउन आवश्यक छ। र अहिलेसम्म यहाँहरूको फाइन्डिङ्सहरू जुन आइरहेको छ, किताबहरू आइरहेको छ, त्यो पनि बढी चाहिँ खोटाङको दक्षिणी बेल्ट अथवा चाम्लिङ उदयपुर इलाकासँग बढी मात्रामा सम्बन्धित छ। त्यसो भएको हुनाले अब मुद्दुमबाट हाम्रो किराँतीहरूको एकीकरण गर्नु छ भने राईहरूलाई मात्रै होइन, लिम्बूहरूलाई, सुनुवारहरूलाई पनि, याम्फूहरूलाई, सुनुवारहरूलाई यो के अरे यो पछिल्लो समयमा हाम्रो राई होइन भने साथीहरू सबैलाई हामीले समेट्नको लागि मुद्दुमलाई एउटा सहजीकरण गर्न आवश्यक छ, मुद्दुमलाई साझा बनाउन आवश्यक छ। त्यो रूपमा हाम्रो अध्येताहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। उहाँले अजिङ्गरको कुरा झिक्नु भएको छ, मैले थप मात्रै भन्न चाहन्छु। अजिङ्गरको पूजा, अजिङ्गर भनेको अजिङ्गर मात्रै नभनौँ, त्यसलाई चाहिँ सर्प, साप, नाग, यो रूपमा चाहिँ त्यसलाई चाहिँ लिनुपर्छ भन्ने मलाई लागेको छ। नागको पूजा गर्नु, नागलाई शक्तिको रूपमा ठानिनु, नागलाई सम्पत्तिको एउटा स्रोत मान्नु, यो हाम्रो मात्रै, यो किराँतीहरूको राईहरूको मात्रै चलन होइन। यो अरू चाहिँ तपाईँको चिनियाहरूमा पनि रहेछ यो नागको प्रचलन, जापानिजहरूमा पनि रहेछ यो नागको प्रचलन, भियतनामीहरूमा पनि रहेछ यो नागको प्रचलन, हिन्दूहरूमा त हाम्रो चाहिँ नागको चाहिँ अष्टकुली नाग भनेर नागको पूजै गरिन्छ। तर हाम्रो नाग चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ तालामाथि सधैँ रहन्छन्, हाम्रो छिमोदिमहरू छन्। रिमुचु भन्ने देवताहरू दुमी समाजमा त्यहाँ गएर अध्ययन गर्दाखेरि रिमुची देवतामाथि पारेर बसेका छन्। हाम्रो नागका छोरी खक्चुलिपुको सहधर्मिनी नागको छोरी रिमुची नायमको एउटा प्रतीकको रूपमा तालामा राखिन्छ। एउटा बाँसको भकारी बुनिन्छ, त्यसमा कोदो राखिन्छ या धान राखिन्छ अनि त्यसलाई चाहिँ पुजिन्छ। मुख्य रूपमा त सुम्निम्जा भनेर कोदो नै राखिन्छ। त्यो भकारीको त्यो नागको पूजा गरेर त्यो भकारीको त्यो अन्न खाइन्छ, त्यो कोठाको अन्न खाइन्छ। यदि कसैले बाख्राको मासु खानेले त्यो चाहिँ नि त्यो कोठालाई छोयो भने त्यसले घरको मान्छेलाई पिराउँछ। सपनामा साप देखिन्छ, ठुल्ठुलो साप भन्ने गरेका छन् हाम्रा दिदीबहिनीहरूले। आज त कोठा सफा, ताला सफा गर्नु पसेका थिएँ। हाम्रो रिमुची देवताहरू छन्, लेलेची देवताहरू रिसाएछन्। मैले रातभरि साप देखेँ। साप पनि एउटा फिजै फिज भएको, पानीमा फिज हुन्छ नि, त्यस्तो फिजमा साप बसिरहेको देखेँ भनेर भन्छन्। हिन्दूहरूले पुज्ने साप र हाम्रो सापहरूमा चाहिँ हाम्रो फरक चाहिँ अवश्य छ। हामी तालामा त्यो सापलाई द्वैर्थक रूपमा अथवा बहुभाषी अर्थमा त्यसलाई चाहिँ हामीले लिएका छौँ। त्यो एउटा हाम्रो संरक्षक हो, हाम्रो अन्नको दाता हो। जब हामी साकेलाको पूजा गर्छौँ त्यतिखेर पनि हामी सापकै परिकल्पना गर्छौँ, सर्पकै परिकल्पना गर्छौँ। त्यहाँ साप निस्क्यो, भूमि निस्क्यो, अब पूजा गर्ने बेला आयो, यो सापसँग हाम्रो सम्बन्ध छ। यो विशेषमा चाहिँ दुमीहरूले गाउने, नचुङहरूले गाउने मुद्दुममा पनि छ है। यो चाहिँ त्यो मुद्दुममा के भनेको छ भन्दाखेरि यो मुद्दुम त अब यो हामीले अहिले बनाएर बन्ने कुरो होइन क्यारे। अघि डाक्टर चेन्जुङले त्यसलाई चाहिँ लयात्मक ढङ्गले भन्नुपर्छ है भन्नुभएको हुनाले म जानी नजानी यसलाई लयात्मक ढङ्गले हाल्छु, कतिको मिल्छ। हाम्रो मुद्दुमीहरूले यसो भन्छन्, हालकुम बुखो धिरी तुङो मूर्ति तेल्मो सुम्निम बाखैपा सुम्निम बाखैमा साकुदिपा साकुदिमा निनाम चुङो पारु चुङो नु बेनी साङु बेनी भुलु बेनी चालुङ बेनी रुरी बेनी साका बेनी लासा निङो खुवा निङो पिछे रुवा लुङो खावा बेनी खापकर बेनी। अब यस्तो तालले चाहिँ गाउँछन्। यहाँ भनिएको के हो भनेको हालकुम पुखु, हालकुम भनेको पृथ्वी नै हो, पुखु भनेको माटो हो। यो पृथ्वीको माटोमा धरतीमा यो जन्मिएका हामी मूर्ति जस्तो हामी तेलले बनाएको, कहीँ कतै हाम्रो कुखुराको सुली र तेल मिसाएर खरानी मिसाएर बनाएको भन्ने मिथकहरू हाम्रो आएका छन्। सुम्निम बाखैपा, सुम्निम चाहिँ गर्भवती भए, साकुदिपा अनि हाम्रो चाहिँ साकुदिपा साकुदिमा ठुल्ठुला माताहरू चाहिँ हाम्रो जन्मेको। निनामचुङ्गो घामको हामी चाहिँ छोराछोरीहरू, पारुवाङको हामी छोराछोरीहरू, हामीलाई ज्ञान देऊ, बल देऊ, अन्न देऊ भनेर यसरी भन्दै लासा निङो खुवा निङो पछि रुवा लुङ्गो भनेर यसरी चाहिँ भनेको पाइन्छ। लासा निङो, लासा निङो, लासा भनेको लासै हो, लासातिरबाट आएको। खुवा निङो भन्यो भने त्यो लासातिर हाम्रो चाहिँ नि पुर्खाहरूको कुवा थियो भन्ने अर्थ यसले चाहिँ दिन्छ। लासा निङो कुवा निङो पछि रुवा लुङ्गो, त्यो हाम्रो त उत्तरमा पछाडि होइन, हामीले जुन देख्दैछौँ उताबाट यता चाहिँ हेर्दाखेरि सगरमाथा, रुवालु भनेको चाहिँ त्यो चाहिँ नि हिमाल हो, त्यो चाहिँ नि सगरमाथा हिमाल अथवा अनगिन्ती त्यो हिमालहरू त्यसलाई चाहिँ छिचोल्दै आएको भनेर भनिएको हुनाले वाङ्गो नदीतिरबाट चाहिँ बसाइँ सर्दै आएको भन्ने कुरा चाहिँ यो मुद्दुमले पनि सिद्ध गर्दछ। तर यो मात्रै पनि फेरि उचित होइन कि हाम्रा ताइमा खियामाहरू, हाम्रो पातेसुङहरूले जन्माएको ताइमा खियामको सन्तानहरू, यहाँ ताइमाको सन्तान चाहिँ माथि लेकालीहरू, खियामाको सन्तानहरू चाहिँ तराईका चाहिँ थारूहरू, अनि खक्चिलिपु त्यसका सन्तानहरू चाहिँ यो राई लिम्बू सुनारहरू हुन् भनेको हुनाले कता उताबाट आएनन् कि भन्ने पनि लाग्छ एउटा वंश। तर कालान्तरमा कता कताबाट आए, पूर्वजहरू कता कताबाट आए, यो मुद्दुमले पनि भन्न चाहिँ भन्छ। तर हाम्रो यो वंशको एउटा उत्पादन, वंशको जन्म पारो नामको कथाले चाहिँ हाम्रो चाहिँ यो वंश चाहिँ यतैतिर पनि जन्मेका हुन् कि भन्ने पनि यसले चाहिँ अर्थ चाहिँ दिन्छ। म यहाँलाई त्यो कुरा भन्न चाहन्छु। अर्को कुरो यो सामै पाछाको उत्पत्ति बारेमा यो पनि उहाँले एउटा नयाँ अध्ययनै उहाँले चाहिँ तपाईँको प्रस्तुत गर्नुभएको छ। मातृसत्ता पछाडि चाहिँ सामै आएको छ, सामै पछाडि चाहिँ पाछा जन्मेको छ भन्ने उहाँको एउटा नयाँ यो थिसिस नै हो भन्ने मलाई लागेको छ। थप यहाँ अझै भन्नुपर्ने कुराहरू, मातृसत्ता पछाडि चाहिँ पितृसत्ता नै हो स्थापित भएको छ है। फेरि है मातृसत्ता पछाडि पितृसत्ता आएको छ। पितृसत्ता पछाडि हाम्रो किराँतीहरूको इतिहासमा चाहिँ थरहरूको जन्म भएको छ, यता राईको कुराहरूमा है। तर पितृसत्ता पछाडि एउटा जातिको रूपमा हेर्दाखेरि चाहिँ लिम्बूहरू आएको हुनसक्छ, राईहरू आएको हुनसक्छ, सुनारहरू आएको हुनसक्छ। किराँत चाहिँ महाजाति भयो, त्यो भित्रको एउटा अर्को उपजाति चाहिँ ती आएका छन्, लिम्बू सुनार राईहरू आएका छन्। त्यस पछाडि थरको रूपमा चाहिँ त्यो आएको छ। थरी लिम्बूहरूमा थरको प्रचलन सायद छैन होला डाक्टर साहबलाई, अब यो मैले अहिले सोध्न सक्दिनँ। तर किराँतीहरूमा एकदम थरको चलन छ। थर किन भन्दाखेरि हाम्रो किराँतीहरू जब आपसमा बाटोमा भेट्छन्, नचिनेको मान्छेले यसो आफ्नो अनुहारहरू मिल्ने खालको देख्यो भने तपाईँ राई हो भनेर भन्छन्, हो म राई हो। त्यसो भए कुन थरीका राई हो भनेर त्यहाँ सोध्छ, कुन भाषा बोल्छौ भनेर भन्दैन, कुन थरीका राई हो भनेर पहिला सोध्छ। अनि उसले भन्छ म चाम्लिङ हो भनेर भन्छ। एउटा थर हो त्यो। त्यो थर पछाडि चाहिँ तपाईँको चाहिँ नि सामैको विकास, सामै मात्रै भन्छन् दुमीहरू, त्यो सामैको विकास भएको छ। त्यो चाहिँ नि मिश्रित, जहाँ सामै भोगीजीले भन्ने भए जस्तै पितृसत्ता र मातृसत्ताको दुवैको एउटा संयोजन चाहिँ नि सामैमा आएर मिसिन्छ। त्यस पछाडि फेरि चाहिँ तपाईँको चाहिँ पाछामा चाहिँ त्यो चाहिँ जान्छ। अब पाछा पछाडि पनि अहिले चाहिँ नि उपपाछाहरू बन्न थालेको छ। त्यसरी उत्तर उपपाछा, उत्तर पाछा होइन, उत्तरकालीन पाछा भनेर यसलाई चाहिँ भन्नुपर्ने अवस्था चाहिँ यो आइलागेको छ। यो पनि यसरी चाहिँ जोड्नु पर्ला भन्ने चाहिँ लागिरहेको छ। र अन्तिममा म यो मुद्दुममा उहाँले अलिकति यसलाई चाहिँ अझ शीर्षकहरू छुट्याएर अझै विषयवस्तुलाई अझै नजिकबाट क्लियर बनाउने हिसाबले उहाँले रिराइट गर्न आवश्यक छ। मैले चाहिँ के भन्छु भन्दाखेरि यो मुद्दुमलाई पनि काल विभाजन गरेर छुट्याउनु पर्छ कि भन्ने लागिरहेको छ। सामान्यतः यो ठिक नहुन सक्छ, तर यसो भन्नु कसो होला, मुद्दुमलाई यसको ऐतिहासिकताको आधारमा पारभङ नायमकाल भनेर एउटा छुट्याउनु पर्ला, किनभने मुद्दुमको एउटा लामो श्रृङ्खला छ। त्यो लामो श्रृङ्खलालाई सोलो ढोलो रूपमा त्यसलाई चाहिँ व्याख्या गर्दाखेरि हामी अल्मलिन्छौँ, पाठकहरू अल्मलिन्छन्, अध्येताहरू आफै पनि अल्मलिन सकिन्छ। त्यसो भएको हुनाले पारभङ नायमकाल भनेर यसलाई भनिदिनु पर्ला। अब यसलाई सुम्निमकाल भनेर यसैमा जोड्न पनि सकिन्छ, पारभङ नायम सुम्निमकाल, अथवा सुम्निमकाललाई छुट्टै राख्ने हो कि। अब दोस्रोमा खक्चिलिपु तोमा खेमा काल भनेर सिँगै यो हाम्रो युगको प्रतिनिधित्व गर्ने, कृषि युगको प्रतिनिधित्व गर्ने, हाम्रो संस्कार संस्कृतिको प्रतिनिधित्व गर्ने खक्चिलिपु तोमा खेमा काल भनेर भन्नुपर्ने हुन्छ एउटा, त्यस पछाडिको स्थिति। अनि उत्तर खक्चिलिपु काल भनेर यसरी चाहिँ जानुपर्छ होला भन्ने चाहिँ मलाई लागेको छ। यसरी जाँदाखेरि वैज्ञानिक हुन सक्ला। र यो उहाँले यो रेफरेन्स दिनुभएको छ, त्यो रेफरेन्स पनि मैले सरस्वती हेरेँ। त्यो रेफरेन्समा हाम्रा केही रेफरेन्सहरू किन लेखिएन म उहाँलाई सरी भन्न चाहन्छु। यो इमानसिंह चेम्जोङको जसले 2018 सालमा किराँत मुद्दुम भनेर उहाँले लेख्नुभयो, त्यसको उहाँले रिसोर्स र कतै पनि कोट गर्नुभएको लागिरहेको छैन। त्यो किराँत मुद्दुममा त्यहाँ प्रकाशनमै भनिएको छ यो हिन्दूसँग चाहिँ बढी यसको सम्बन्ध छ र सबै कुराहरू सत्य होइन नै भनेर त्यो मुद्दोमा लेखिएको पनि छ, एउटा बाहिरी पन्नामा लेखिएको छ, ब्याक कभर पेजमा लेखिएको छ। तथापि हाम्रा केही कुराहरू 18 सालमा मुद्दुम लेख्ने व्यक्ति भनेको पायनियर्स नै हो हाम्रो किराँती समाजमा, उहाँको पनि एउटा रिसोर्स चाहिँ राख्नुपर्छ होला भन्ने मलाई लागेको छ। र पछिल्लो समयमा अलिकति मुद्दुमको बारेमा अध्ययन गर्दै रहेका हाम्रो साथी प्रवीण कुमारको पनि मुद्दुम छ, उहाँले पनि मुद्दुमको बारेमा केही न केही लेख्नु भएको छ, ती कुराहरू आएका छैनन्। मोटामोटी मैले थाहा पाएको कुराहरू यति हुन्। र समग्र रूपमा अब मुद्दुम मैले अघि भनिसकेँ एउटा रिनासाको यो पिरियड हो। रिनासाको यो अवस्था रहेको हुनाले यसलाई तपाईँ हामीहरूले एउटा यस्तो एउटा गुण एउटा सिर्जना गर्नु पऱ्यो कि एउटा मौरीको एउटा घार हुन्छ, त्यो मौरीको घारमा मौरीले ठाउँ ठाउँबाट चाहिँ त्यो रसहरू ल्याउँदा त्यो घारमा चाहिँ भर्छ अनि त्यसलाई चाहिँ भरिलो बनाउँछ त्यो, अनि त्यो भरिलो चाका हुन्छ त्यो। यस हिसाबले हामीले जता जताबाट हुन्छ हामीले जानेका मुद्दुमहरू, बुझेका मुद्दुमहरू, टिपिएका मुद्दुमहरू, सारिएका मुद्दुमहरू यस्तै छलफलहरूबाट हामीले ठाउँ ठाउँमा गरिएका भेलाहरू हुन्छन्, तिनीहरूबाट सबै सङ्कलन गरेर हामीले यसलाई भर्ने काम गर्नुपर्छ। बाइबल पनि त्यसै त्यो ठुलो भल्युम लेखिएन होला, त्यो पनि विभिन्न चाहिँ व्यक्तिहरूको चाहिँ त्यो सङ्ग्रह नै हो त्यो एउटा। यो रामायण महाभारतहरू मनुस्मृतिहरू पनि त्यो त्यसै चाहिँ एकजना व्यक्तिले चाहिँ एउटा समय दिएर लेखेको होइन, धेरै व्यक्तिहरूको त्यो चाहिँ सङ्ग्रह हो। अब हाम्रो मुद्दुम पनि यति लामो कि सबै विश्वको ग्रन्थहरूभन्दा पनि यो ज्येष्ठ हो, यसरी भन्नुपर्ने हुन्छ। र यसलाई हामीले अब बचेखुचेका केही वर्षभित्रमा उहाँले पनि भन्नुभएको छ 10 वर्षभित्रमा मुद्दुम सङ्कलन गर्न सकेन भने यो हाम्रो समाजबाट यो समाप्त हुन्छ। किन भन्दाखेरि अहिले भाषा एकता लोप भइसकेको छ, धामीहरूले भाषा जान्दैन, मुद्दुम जान्दैन, सुशीला पारेर अब चिन्ता गर्न थालेका छन्। सुशीला पारेर चिन्ता गरिएको कुनै अर्थ छैन त्यसमा। मैले अघि भने केस स्टडी एप्रोच जब मुद्दुममा प्रयोग हुन्छ व्यथा मार्नको लागि, त्यो व्यथालाई चाहिँ उसले चाहिँ पहिलाउँछ, इतिहास पहिलाउँछ, त्यो त मुद्दुमबाट पहिलाउने हो। त्यसो भएको हुनाले मुद्दुम एउटा ठुलो एउटा शक्ति हो र किराँतीहरूलाई, समग्र किराँतीहरूलाई सके अन्तर्राष्ट्रिय क्षेत्रसम्म समेट्ने हो, नसके पनि नेपालको किराँतीहरूलाई समेट्नको लागि एउटै मात्रै आधार के हो भन्दाखेरि मुद्दुम हो। यसको संरक्षण आवश्यकता छ र जसको लागि यो तपाईँ हामी लागेका छौँ, यसलाई पुरा गर्नुपर्छ भन्ने आशा र भरोसा गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।